नमस्कार आदरणीय दर्शक, माओवादीको समर्थनमा केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्नुभएको पनि 10 महिना पुग्यो। 10 महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो अथवा माओवादी केन्द्र र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध कस्तो छ, आगामी दिनमा कसरी अगाडि बढ्छ? माओवादी केन्द्रले एउटा निर्णय गरिसकेको छ, राष्ट्रिय सहमतिको सरकारको विकल्प छैन। कसरी बन्छ त राष्ट्रिय सहमतिको सरकार? कसको नेतृत्वमा बन्छ त राष्ट्रिय सहमतिको सरकार? को हुन्छ त भावी प्रधानमन्त्री? माओवादी अध्यक्ष प्रचण्ड के प्रधानमन्त्री बन्न सक्नुहुन्छ आजको दिनमा? त्यो सम्भावना छ? एमाले र माओवादीको बीचमा भएको 9 बुँदे सहमति कार्यान्वयन किन भएन? कार्यान्वयन भएन भने माओवादी केन्द्र अब कसरी अगाडि बढ्छ त? देशमा यतिखेर धेरै चुनौतीहरू छ, त्यो समाधान गर्नको लागि राष्ट्रिय सहमतिको सरकार बन्नै पर्छ। राष्ट्रिय सहमतिको विकल्प छैन। संविधान कार्यान्वयन गर्नको लागि पनि सबै शक्तिको बीचमा न्यूनतम सहमति अनिवार्य आवश्यकता हो। आजको कार्यक्रममा हाम्रो बीचमा माओवादी केन्द्रका शीर्ष नेता, देशकै प्रभावशाली व्यक्तित्व नारायणकाजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। प्रकाशजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू केपी शर्मा ओलीको सरकारलाई विस्थापित गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेलमा लाग्नुभयो होइन?
होइन, त्यो खेलमा हामी लागेका छैनौँ। हाम्रो कुरै के हो भने सरकारको परिवर्तन वा सरकारको नेतृत्व परिवर्तन हाम्रो मुख्य मुद्दा वा मुख्य सरोकारको विषय होइन। मुख्य चासो वा सरकारको विषय चाहिँ एजेन्डा हुन्, कार्यसूची हुन्, विषयहरू हुन्। त्यसमा पनि हामीले चारवटा विषयलाई मुख्य भनेका छौँ। शान्ति प्रक्रियाको बाँकी कामहरू पुरा गर्न पर्यो एक, दुई मधेस केन्द्रित दलहरूसँग वार्ता गरेर, थारू समुदायसँग वार्ता गरेर राजनीतिक समाधान निकाल्नु पर्यो र संविधान क्रियान्वयनको निम्ति उपयुक्त वातावरण बनाउनु पर्यो र 74 साल माघभित्रमा तीनवटै चुनाव सम्पन्न गरिसक्नु पर्यो, सङ्घीय, प्रादेशिक र स्थानीय। तेस्रो, पुनर्निर्माणको प्रक्रियालाई व्यवस्थित र तीव्र पार्न पर्यो र जनतालाई राहत दिन पर्यो। चौथो, मतलब राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै देशलाई समृद्धिको दिशातिर लैजानु पर्यो। यी सबै काम गर्नका निम्ति राष्ट्रिय सहमति आजको आवश्यकता हो भन्ने चाहिँ हाम्रो मुख्य कुरा हो।
भने तपाईँको पार्टीको ठम्म्याइ हो, तर राष्ट्रिय सहमतिको सरकार आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बन्न सक्छ?
एकदम कुरो त्यो होइन, अहिलेसम्म देखिया छैन होइन त्यस्तो बन्ने। तर हाम्रो कुरा के हो भने संविधान घोषणा गर्ने तीनटा प्रमुख पार्टीहरू कमसेकम होइन एकै ठाउँमा आउनु पर्यो। संविधान क्रियान्वयनको पहिलो चरणसम्मलाई
कसरी एकै ठाउँमा आउने नारायण काजीजी? त्यो सम्भावना नै छैन। आज नेपाली कङ्ग्रेस अहिलेको अवस्थामा यो सरकारको नेतृत्वमा आउन सक्छ?
होइन, हामीले चाहिँ सबै चेतौँ भनेको छौँ। हाम्रो कुनै शर्त छैन। हामीले अहिलेको एमालेको नेतृत्वमा वा केपीकै नेतृत्वमा नेपाली काङ्ग्रेस आउँछ, राष्ट्रिय सहमतिको सरकार बन्छ, हामी तयारै छौँ। होइन, नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले हामी जान्छौँ भन्छन् भने पनि त्यो शर्तमा मात्रै राष्ट्रिय सहमति हुन्छ भनेर एमाले पनि समर्थन जनाउँछ भने पनि हामी तयारै छौँ। होइन, सजिलो के होला भने काङ्ग्रेस र एमालेको नेतृत्वभन्दा हाम्रो पार्टीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार वा राष्ट्रिय एकताको सरकार बन्यो भने उपयुक्त होला भन्ने हाम्रो भनाइ हो। तर हाम्रो त्यो शर्त होइन।
त्यो तिनवटा विकल्प तपाईँले दिनुभयो आजको दिनमा होइन?
हजुर,
पहिलो विकल्प केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार, पहिलो कुरा।
पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता नभनौँ, विभिन्न विकल्पहरूमध्ये एउटा विकल्प त्यो हो।
दोस्रो भनेको शेरबहादुर देउवा, तेस्रो भनेको प्रचण्ड।
तेस्रो,
आजको दिनमा तिनैजना नेताको लागि सहमति भएन भने के हुन्छ?
त्यसरी नसोचौँ। त्यसो भनेको मतलब त्यसरी नसोचौँ, मतलब अहिले देश चाहिँ जतातिर जाँदैछ, संविधान घोषणा भएको यत्रो समय भइसकेपछि पनि संविधान क्रियान्वयनको मुख्य मुद्दा, पहिलो चरणको संविधान क्रियान्वयनको मुख्य मुद्दा तीनवटा चुनाव सम्पन्न गर्नुहुन्छ।
राजनीतिमा तपाईँलाई थाहा छ नि, असम्भव कुरा पनि धेरै छ नि नारायण काजीजी।
2074 माघ 74 माघसम्ममा हामीले त्यो काम पुरा गर्नै पर्ने हुन्छ। त्यो दिशामा जानको लागि सबैले चेत्नु पर्यो कि हाम्रो बिचमा एकताको आवश्यकता छ, सहमतिको आवश्यकता छ।
एकता हुनै सकेन, राष्ट्रिय सहमतिको सरकार बन्नै सकेन भने तपाईँहरूसँग विकल्प के छ आजको दिनमा?
हेर्नुहोस्, हुन त मुख्य कुरा चाहिँ यो राष्ट्रिय सहमतिको सरकार नभई हुँदैन राष्ट्रिय सहमतिको निम्ति भन्ने नीतिगत कुरा चाहिँ सही होइन। राष्ट्रिय सहमतिको सरकार नबने पनि राजनीतिक पार्टीहरूको बिचमा एजेन्डामा सहमति भयो भने राष्ट्रिय सहमति हुन्छ। त्यसो हुन पनि हुन्थ्यो।
किन हाम्रो देशमा तपाईँलाई थाहा छ नि, विगतको इतिहास साक्षी छ नि।
तर म त्यही भन्दैछु, तर म नेपालको
2074 साल माघ 7 गतेको तपाईँले कुरा गरिरहँदाखेरि 2072-73 सालमा राष्ट्रिय सहमतिको सरकार बन्न सकेन।
सन्दर्भमा एकछिन है, म त भन्दैछु, नेपालको सन्दर्भमा जुन वैचारिक मुख्यतः सांस्कृतिक स्तर छ पार्टीहरूको, त्यो कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाएर एउटै ठाउँमा चाहिँ पार्टीहरू भयो भने चाहिँ यो क्रियान्वयनमा सजिलो हुन्छ, होइन भने एजेन्डामा त हामी मिल्छौँ भन्या भरमा पार्टीहरू चाहिँ मिल्ने स्थिति देखिएन। त्यसै कारणले हाम्रो जोड चाहिँ राष्ट्रिय सहमतिको सरकार नै बनाऊ भन्नेमा हो।
तपाईँहरूको भित्री रहस्य भनेको सबैलाई थाहा छ। आजको दिनमा तपाईँहरू फेरि पनि बहुमतीय सरकारको नेतृत्व गर्न चाहनुहुन्छ र प्रचण्डलाई प्रधानमन्त्री बनाएर तपाईँहरू जान चाहनुहुन्छ। सबैले बुझेको कुरा हो नारायण काजीजी,
यो कुरा आम जनताले यो गलत हो भनेर बुझिसकेको छ।
कसरी गलत हुन्छ?
किनभने
तपाईँहरू आजको दिनमा केपी शर्मा ओलीसँग पनि त बार्गेनिङ गरिरहनु भएको छ,
काङ्ग्रेसले होइन काङ्ग्रेसले हाम्रो पार्टीको नेतृत्वमा, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनाऊ त भनेकै थियो बाबा।
तर तपाईँले धोका दिनुभयो नेपाली कङ्ग्रेसलाई।
त्यो सम्भावनालाई पनि हामीले यो यसरी खालि दुईटा पार्टी मिलेर मात्रै सरकार बनाएर त हुन्न है भनेर हामीले अस्वीकार गऱ्यौँ भने अब अहिले हाम्रो चाहिँ प्रधानमन्त्री बन्न आतुर, हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्न आतुर भन्ने अर्थ त लाग्दै लाग्दैन।
तर बाहिर पनि चर्चा परिचर्चा र बहस भएको छ।
अब रह्यो तपाईँले भनेको होइन होइन, त्यो त व्यवहारिक रूपमा पुष्टि भइसक्यो नि, त्यो त होइन नि त
प्रचण्डजीले प्रधानमन्त्री बन्नको लागि अहिले सबै खेल खेलिरहनु भएको छ। एमालेसँग तपाईँले शर्त अगाडि सारिरहनु भएको छ नारायण काजीजी।
ऋषिजी, व्यवहारिक रूपमा पुष्टि भइसक्यो नि त, त्यो कुरा होइन भनेर त हामी त अस्ति नै सरकार बनाइसक्थ्यौँ नि प्रचण्डजीको नेतृत्वमा, काङ्ग्रेस समर्थन गरेकै हो। जहाँसम्म तपाईँले भनेको चाहिँ काङ्ग्रेसलाई धोका दिनुभयो त भन्ने कुरा त्यो झन् बिल्कुल गलत भयो होइन। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने हामीले कमिटमेन्ट गरे भएर पछाडि फर्क्या भए धोका भन्न सुहाउँथ्यो त। हामीलाई प्रधानमन्त्री दिन्छु भन्दाखेरि भो राष्ट्रिय सहमतिमा जोड दिउँ, यो दुईटा पार्टी मिलेर मात्रै चाहिँ सरकार बनाउनु, अहिले चाहिँ नगइहालौँ भनेर हामीले भन्यौँ भने धोका त भएन होइन।
तर तपाईँहरूले रातारात एमालेसँग 9 बुँदे सहमति त गर्नुभयो नि त, कङ्ग्रेसलाई माइनस गरेर।
अथवा 9 बुँदे सहमति गरेर धोका होइन, होइन 9 बुँदे सहमति धोका होइन। सरकारमा रहेका पार्टीहरूको बिचमा सरकार बनाउँदाखेरि जुन सम्झौता भएको थियो नेकपा एमाले र हाम्रो बिचमा, त्यो सम्झौता क्रियान्वयनको निम्ति पुनर्सम्झौता हो यो त। त्यो सरकारमा बस्ने पार्टीहरूले सरकार चलाउने पार्टीहरूको बिचमा त सम्झौता भएर नै अगाडि बढिया हुन्छ नि। त्यो सम्झौता क्रियान्वयनको निम्ति बल पुर्याउनु निम्ति अर्को सम्झौता भयो यो। त्यस कारणले धोका त होइन वा साँठगाँठको कुरा पनि होइन यो त। यो सम्झौता त पहिल्यै भयो वास्तवमा।
किनभने नेपाली कङ्ग्रेससँग तपाईँको पार्टीको अध्यक्ष प्रचण्डसँग आजको दिनको कुरा गर्ने हो भने राम्रो सम्बन्ध छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
कोसँग?
शेरबहादुर देउवासँग प्रचण्डको कङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्दै हुनुहुन्छ हो?
शेरबहादुर देउवासँग किन नहुनु? होइन, त्यस्तो होइन। तपाईँले चाहिँ मैले इमान्दारीपूर्वक गम्भीरतापूर्वक भनिराखेको छु, हाम्रो पार्टी सरकारको नेतृत्व परिवर्तन वा सरकारको परिवर्तनलाई केन्द्रबिन्दुमा राख्दैन, अहिले पनि राख्दैन। एजेन्डालाई अघि मैले भनेको चारवटा एजेन्डालाई केन्द्रबिन्दुमा राख्छ। त्यसको निम्ति राष्ट्रिय सहमतिको आवश्यकता छ भन्छ, राष्ट्रिय सहमतिका निम्ति राष्ट्रिय सहमति सरकार बनाऊ भन्छ, राष्ट्रिय सहमतिको सरकारको निम्ति सबै विकल्पहरूमा खुला छ भन्छ। एउटा विकल्प र सायद अहिलेको सन्दर्भमा सबभन्दा बढी व्यवहारिक र सम्भव विकल्प हुन्छ कि हाम्रो पार्टीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार, हाम्रो भनाइ त्यो हो। समय खेर नफालौँ,
किनभने तपाईँहरू सरकारमा हुनुहुन्छ, सुविधा लिइरहनु भएको छ, तपाईँका पार्टीका मन्त्रीहरू मस्त छन् आजको दिनमा, होइन? अनि तपाईँहरू फेरि सहमतिको सरकारको कुरा सरकारमा रहेको दलले गर्न सुहाउँछ नारायण काजीजी?
राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने हो, होइन? हाम्रो लागि सरकार महत्त्वपूर्ण होइन। हामी यो देशको सङ्कट समाधान नहुने भयो, संविधान क्रियान्वयनको प्रक्रिया अगाडि नबढ्ने भयो, प्राप्त उपलब्धिहरूमाथि चुनौती थपिँदै गए, खतरा बढेर गयो भने मन्त्री त हामी एक मिनटमा फिर्ता बोलाउँछौँ, होइन?
तर अहिलेसम्म फिर्ता बोलाउन सक्नु भएको छैन।
होइन भने मतलब नि त्यो महत्त्वपूर्ण कुरा होइन।
पार्टीले भनेको कुरा मन्त्रीले मानेको छ। आजको दिनमा तपाईँको कुरा छ नि मन्त्रीले मान्छ नारायण काजीजी?
मैले हेर्नुहोस् त, राजनीतिमा नेपालको अहिले पनि नेपाली जनताले यत्रो ठुलो बलिदान पछाडि जुन परिवर्तन गरियो, त्यस पछाडि पनि राजनीतिलाई यो सत्ताको कुर्सीको फोहोरी खेल्नै हो कि क्या हो भन्ने अनुभूति गरिराखेको छ। त्यो दुःखद पक्ष हो। यस्तो गडबडी सिर्जना भयो नेपालमा। अहिले पनि तपाईँको प्रश्नमा पनि त्यही छ, सबैको प्रश्नमा त्यही छ। राजनीति भनेको पद प्राप्त गरी, राजनीति सरकार एउटा जिम्मेवारी हो, राष्ट्रको परिवर्तनको निम्ति, जनताको सेवाको निम्ति
तर अहिले त पदको लागि लडाइँ भएको छ नि त हाम्रो देशमा। फेरि पनि त को प्रधानमन्त्री बन्ने चर्चा सुरु भएको छैन राष्ट्रिय सहमतिको सरकारको कुरा गर्दाखेरि।
होइन। त्यो ठुलो कुरा त होइन, तर त्यसको उद्देश्य के हो सुन्नुहोस् न।
किन ठुलो कुरा होइन? प्रधानमन्त्री आजको दिनमा छ नि, तपाईँको लागि ठुलो कुरा होइन।
यस्तो हो, मुख्य कुरा के हो भने मतलब सरकार बनाउने कुरा एउटा जिम्मेवारी हो। राष्ट्र सरकारले नै चलाउँछ, राजनीतिक पार्टी र नागरिक समाज जनताको सहयोगमा। तर के को निम्ति सरकार भन्ने कुरा हो? राजनीतिक अस्थिरता सिर्जना गर्ने, आफ्नो पद चाहिँ को भोगलाई पुरा गर्ने, महत्वाकांक्षा पुरा गर्ने, सत्ता सुविधाको स्वाद चाख्ने र चाहिँ सम्पत्ति कमाउने, त्यसको निम्ति नै मन्त्री, त्यसको निम्ति नै सरकार, त्यसको निम्ति नै सरकार परिवर्तन हो भने अस्थिरताको खेती हो, त्यसबाट जनताले केही पाउँदैन।
किनभने तपाईँहरूले वैशाख 23 र 24 गतेतिर म फर्कन चाहन्छु, तपाईँहरूले काङ्ग्रेससँग कुरा गरिसकेपछि त्यतिखेर तपाईँको पार्टीका मन्त्रीहरूले के भने भने आजको दिनमा वर्तमान केपी शर्मा ओलीको विकल्प छैन, यो सरकार परिवर्तन गर्नु हुँदैन भनेर स्थायी समितिमा उनीहरूले भने।
होइन भने सरकार एउटा जिम्मेवारी हो, सरकारले नै देशको नेतृत्व गर्नुपर्छ, त्यस कारण त्यो आवश्यक पनि छ।
तपाईँहरू ब्याक हुनुभयो मन्त्रीहरूको कारणले गर्दाखेरि।
त्यो सत्य होइन, 100% गलत कुरा हो,
किन सत्य होइन? टोपबहादुर रायमाझी र शक्तिबहादुर बस्नेतले भन्नुभएको छ अहिलेको अवस्थामा सरकार परिवर्तन हुनै सक्दैन, केपी शर्मा ओलीको विकल्प खोज्नै हुँदैन भनेर उहाँहरूले भन्नुभएको होइन।
त्यो 100% गलत होइन। उहाँहरूले उपप्रधानमन्त्री ऋषि बाबु तपाईँले बुझ्नु भएन कुरा, त्यो तथ्य होइन,
तपाईँको पार्टीभित्र मैले बुझेको छु उहाँहरूको कुरा त्यतिखेर बलियो भयो, तपाईँहरू अल्पमतमा पर्नुभयो। नारायण काजीजी, तथ्य होइन।
तथ्य होइन त्यो। उहाँ उपप्रधानमन्त्री वा मन्त्री भएर बोल्नुभएको होइन, स्थायी समितिको एउटा सदस्यको नाताले हाम्रो पार्टी र हाम्रो देशलाई के गर्दा हित हुन्छ भनेर विचार राख्ने अधिकार उहाँहरूलाई छ। तर म तपाईँलाई एउटा कुरा चाहिँ बताउँ कि अब टोपबहादुर रायमाझी वा हाम्रो शक्तिबहादुर बस्नेत वा अरू मन्त्रीहरूको कारणले हामीले त्यो निर्णय चाहिँ गरेको, सरकारले निरन्तरता दिने भन्ने कुरो सत्य होइन। म नै त्यसको पक्षमा थिएँ।
तपाईँ यो सरकारको पक्षमा हुनुहुन्थ्यो त्यतिखेर,
अहिलेको सन्दर्भ मैले यो सरकारको अहिलेलाई चाहिँ एकपटक हामीले गम्भीरतापूर्वक हामीले पहिला गरेका सम्झौताहरू र अहिलेको राष्ट्रका प्रमुख आवश्यकताहरू क्रियान्वयनको निम्ति बल गर्नुपर्छ, त्यस प्रकारको सम्झौता गरौँ। बरु हामीले चाहिँ राष्ट्रिय सहमतिको सरकारमा पनि जोड गरौँ र त्यो सम्झौताहरू अहिले गरिएका सम्झौताहरू क्रियान्वयन भइसकेपछि सरकारकै परिवर्तन, नेतृत्व परिवर्तन गर्ने हो भने पनि एजेन्डालाई केन्द्रबिन्दुमा राखेर एमालेसँग सम्झौता गरौँ। सम्भव छ त्यो एमालेसँग सम्झौताले काङ्ग्रेसलाई पनि सम्झौता पनि गर्ला।
त्यसो भए तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा त्यतिखेर हुनुहुन्थ्यो, आज हुनुहुन्न तपाईँ।
मैले नै भनेको, म थिएँ, आज पनि मैले त भनेको छु। हेर्नुहोस्, हाम्रो पार्टीको पनि कुरा त्यही हो। अहिले हामी सरकारको परिवर्तनको खेलमा छैनौँ। सरकारले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, राष्ट्रको अहिलेको आवश्यकता मुताबिक काम गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसको निम्ति अघि भनेको चारवटा एजेन्डालाई क्रियान्वयन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ।
यदि चारवटा एजेन्डामा वर्तमान प्रधानमन्त्रीले छ नि काम गर्न सक्नु भएन,
त्यहाँ हामी सन्तुष्ट छैनौँ, त्यो चाहिँ सत्य हो होइन। तर
कार्यान्वयन गर्न सक्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
होइन, अब कार्यान्वयन भएन भने त, कार्यान्वयन भएन भने हामी सरकारमा बस्नको लागि सरकारमा बसिराख्दैनौँ।
नारायण काजीजी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् आज। उसो भए तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ
कार्यान्वयन भएन भने तपाईँ 74 साल माघमा चुनाव हुने परिस्थिति सिर्जना भएन भनेर जो अहिलेको शान्ति प्रक्रियाको एउटा अङ्ग हो संविधान सभा संविधान निर्माण, त्यसको एउटा कार्यभार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू बाँकी नै छ।
कार्यान्वयन भएन भने। चारवटा कुरा तपाईँले उठान गरेको मुद्दा,
त्यो काम पुरा भएन भने शान्ति प्रक्रिया नै अधुरो हुन्छ, उल्टिन्छ। र संविधान त जारी त गरियो, तर चाहिँ संविधान क्रियान्वयनको पहिलो चरण भनेको तीनटा चुनाव, सङ्घीय, प्रादेशिक र स्थानीय चुनाव गरेर मात्रै सम्पन्न हुन्छ र संविधान क्रियान्वयनको प्रक्रिया त्यसपछि अर्को ढङ्गले अगाडि बढ्छ। यो दुईटा मेजर कुराहरू हुन सकेन भने त तपाईँले चाहिँ ठुलो ठुलो त हेर्न पर्छ। तर मुख्य कुरा के हो भने अहिले काङ्ग्रेससँग मिल्ने वा एमालेसँग मिल्ने वा एमालेको एउटा सरकार मात्रै टिकाइराख्ने कुरो त्यो होइन।
किनभने एमालेसँगको सम्बन्धमा तपाईँहरूको आजको दिनमा दरार पैदा भएको छ, चिसोपन छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
सरकार यस्तो बनाऊ होइन, होइन, त्यस्तो दरार भन्ने छैन। दरार के हो र? हामीले यति कुरा भनेका छौँ कि सम्झौता क्रियान्वयन गर्नुपर्छ, एक सम्झौताको हिसाबले पनि, दुई राष्ट्रको आवश्यकता अनुसार सरकारले काम गर्नु पर्यो, नत्र सरकारको अर्थ के भएर? यो दुईटा कुरा हामीले भने हो, दरारको कुरा त होइन।
यो दुईवटा कुरा यदि सरकारले पुरा गरेन भने तपाईँको पार्टी सरकारबाट बाहिरिन्छ।
होइन, त्यसो गर्दाखेरि पुर्दा पुर्दैन, 74 साल माघमा पनि चुनाव हुँदैन, शान्ति प्रक्रिया नै पुरा हुँदैन भनेदेखि त यो चाहिँ परिवर्तनको माथि नै प्रश्न उठ्छ भने त्यतिखेर हामी तमासा हेरेर त बसिरहन्छौँ नि।
उस भए मन्त्रीहरू सरकारबाट फिर्ता आउँछन् त्यतिखेर।
कुरो त्यसो होइन, हामी अहिले एमालेसँग कुरा गरिराखेका छौँ, अहिले त्यो एक्सट्रिममा गएर कुरा नगरौँ होइन।
कुरा त सकारात्मकतिर गएको छैन नि नारायण काजीजी, एमालेसँग पनि तपाईँहरूको।
हामीले के प्रधानमन्त्रीसँग कुरा गरिरहेका छौँ, नेकपा एमालेको नेताहरूसँग कुरा गरिरहेका छौँ, हामी मधेस केन्द्रित दलहरूसँग कुराकानी गरिरहेका छौँ, हामी चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूसँग कुरा गरिरहेका छौँ। देशलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, आजको राष्ट्रको प्राथमिक कार्यभारलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। खालि सरकारमा बस्ने कि कस्तो भयो भने यो पत्रिका हेर्न थाल्यो भने मैले सारा पत्रकार साथीहरूलाई भन्छु खालि सरकारको मात्रै कुरा सोध्नुहुन्छ, देशको अरू कुरा गर्नुहोस् न।
तपाईँहरू त सरकारकै बारेमा बहस गर्नुहुन्छ नि त केन्द्रीय समितिको बैठकमा।
ए बाबा, त्यो एउटा एजेन्डा हो।
पार्टीहरू छ नि आजको दिनमा शीर्ष नेताहरू जम्मा हुने बित्तिकै सरकार परिवर्तनको कुरा गर्छन्, भन्नुहोस्
तपाईँलाई म भन्नु, हिजो हाम्रो सरकारको कुनै मुख्य एजेन्डै थिएन।
किन छैन? आजको दिनमा माओवादी केन्द्रको मुख्य एजेन्डा सरकार परिवर्तन भइसक्यो।
हामीले सुन्नुहोस्, होइन, हिजो सुन्नुहोस्, तपाईँले जे हो त म भन्दैछु मेरो पार्टीको कुरा त।
नारायण काजीजी, बादलजीले भनिसक्नुभयो मसित सरकार परिवर्तन हुन्छ भनेर।
हिजो होइन, हिजो चाहिँ हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकमा एजेन्डा सरकारको थिँदै थिएन। म तपाईँलाई प्रश्न भन्छु, म हाम्रो पार्टीको नेता हुँ।
सेकेन्ड म्यान हो आजको दिनमा तपाईँ, प्रचण्ड पछिको नेता हो तपाईँ।
म भन्दैछु, आधिकारिक रूपमा भन्दैछु कि सरकारको कुनै एजेन्डा नै थिएन। हाम्रो कुरा के थियो भने सङ्गठनात्मक रूपमा केही पदपूर्तिका काम गर्नु थियो र अर्को चाहिँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नको लागि सङ्गठनात्मक सम्मेलन कार्यविधि बनाउनु थियो, निर्वाचन कार्यविधि बनाउनु थियो। टोटल बैठक त्यसमा केन्द्रित भयो र त्यसमा हामीले एउटा समझदारी बनायौँ र पिबीमा 21 गते बस्ने पिबीको बैठकलाई प्रस्ताव तयार गऱ्यौँ। हाम्रो पुरै छलफल त्यसमा केन्द्रित भयो। बाई the way लास्टमा चाहिँ कार्यालयमा उपस्थित वरिष्ठ नेता अरू स्थायी समितिमा हिजो भएका साथीहरूले सरकारको बारेमा विभिन्न ढङ्गले हल्ला आइरहेको छ, यो कुरा के हो भनेर सोध्नुभयो। सोद्धाखेरि चाहिँ हामी सन्तुष्ट चाहिँ हुन सकेका छैनौँ, होइन? पहिलाको सम्झौताहरू पनि त्यति क्रियान्वयन भएन, 9 बुँदे सम्झौता पनि राम्रोसँग क्रियान्वयन भएको छैन। त्यस अतिरिक्त चाहिँ भएका अरू समझदारीहरूमा पनि विश्वासको चाहिँ त्यति मजबुत धरातल पैदा भएको छैन। त्यसै कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने हाम्रो जोडमा, हाम्रो नीतिमा चाहिँ अझ बढी जोड बल लगाउनुपर्छ भन्ने कुरा हो।
किनभने प्रचण्डले पनि त हिजोको बैठकमा स्पष्ट रूपमा भन्नुभएको छ नि त, यो सरकारसँग जसरी हाम्रो सम्बन्ध पहिला थियो आजको दिनमा दरार भयो, कुरा मिलेन भने त प्रचण्डले हिजो भन्नुभएको छ नि त, प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई धोका दिएको कुरा त उहाँले बताउनु भएको छ नि नारायण काजीजी।
यस्तो भए त्यो त सम्झौता गरेर सरकार बनाएको दिनमा जस्तो र सम्झौता क्रियान्वयनको समीक्षाको बेलामा यस्तै त हुँदैन नि। सम्झौता त्यति राम्रोसँग क्रियान्वयन भएन, राष्ट्रको अहिलेको मुख्य आवश्यकता पुरा गर्ने दिशामा सरकारले अझै गम्भीरतापूर्वक काम गर्नेछ, त्यति राम्रो काम भएको भनेर सन्तुष्ट हुन सकिएन भन्ने स्थिति त सरकार बनाएको पहिलो दिनमा त भन्न सकिन्न नि त, भन्न पनि मिल्दैन नि त।
त्यो तपाईँहरूको डबल स्ट्यान्ड भयो नि आजको दिनमा, सरकारमा पनि बस्ने, सुविधा पनि लिने अनि सरकारको आलोचना गर्न सुहाउँछ तपाईँहरूलाई?
कसरी डबल? त्यो कुरो सत्य होइन। जहिले पनि एउटा सङ्क्रमणकाल हुन्छ। हामीले त सरकारमा बस्ने पार्टीहरूले दुनियाँको डेमोक्रेसीमा काङ्ग्रेसलाई भन्नुहोस्, हुन्न काङ्ग्रेसलाई भन्नुहोस्, एमाले भन्नुहोस्, एउटा सीमासम्म सरकारमा चलाउने पार्टीहरूले पनि पार्टीको तर्फबाट आलोचना गर्छ, पार्टीको तर्फबाट मूलभूत रूपमा समर्थन हुन्छ, तर आलोचनात्मक टिप्पणी गर्छ।
उसमा जे गरे पनि हुन्छ, अनि मन्त्रीहरूले सरकारको आलोचना गर्न सुहाउँछ आजको दिनमा?
यस्तो मन्त्रीहरूले पनि आफ्नो टिप्पणी हेर्नुहोस् अहिलेको डेमोक्रेसीमा गर्छन्, तर एउटा सीमा हुन्छ उनीहरूको, होइन? उनीहरूको एउटा सीमाभित्र चाहिँ बस्नुपर्छ। तर सरकारमा रहने पार्टीहरूले सरकारको काम कारवाहीमा आलोचनात्मक टिप्पणी नै गर्दैन भने कुनै पनि लोकतन्त्र अब फस्टाउँदैन। यो विश्वव्यापी मान्यता हो, होइन? मूलभूत रूपमा समर्थन हुन्छ सरकारमा बसिसकेपछि, तर सरकारको काम कारवाहीमा आलोचनात्मक सजगता अपनाएन भने, आलोचनात्मक टिप्पणी भएन भने कुनै पनि लोकतन्त्र सही दिशातिर जाँदैन।
किनभने तपाईँको पार्टीले पनि त बेमौसमको बाजा बजाइरहेछ आजको दिनमा हाम्रो देशमा।
कसरी बेमौसम, कसरी
सरकार परिवर्तनको कुरा तपाईँहरू गरिरहनुहुन्छ, कहिले शेरबहादुर देउबाको घरमा तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड पुग्नुहुन्छ, कहिले उपेन्द्र यादवलाई बोलाएर भन्नुहुन्छ सरकार परिवर्तन गर्नुपर्छ, अब तपाईँहरू पनि मेरो नेतृत्वमा आउनुपर्छ भनेर।
बा यसो भनौँ न, कहिले शेरबहादुरजी हाम्रो नेतृत्वकोमा आउनुहुन्छ, कहिले हामीसँग आउनुहुन्छ शेरबहादुरजी, कहिले चाहिँ उपेन्द्रजी हामीसँग आउनुहुन्छ, यसो पनि भन्नुहोस् न। पोलिटिक्समा त्यो त स्वाभाविक कुरा हो। तर म एउटा जोड दिएर भन्छु, तपाईँ यो खेलठट्टाको कुरा नठान्नुहोस्।
होइन, मैले ख्यालठट्टाको कुरा गरेको, मैले वास्तविकताको कुरा गरेको र जिम्मेवारी बोधको कुरा गरेको नारायण काजीजी, आजको दिनमा हाम्रो देशमा
सरकार परिवर्तनलाई हामीले सरकारको परिवर्तनलाई, सरकारको नेतृत्व परिवर्तनलाई वा सरकारको परिवर्तनलाई हामीले केन्द्रबिन्दुमा राखेकै छैनौँ। हामीले एजेन्डालाई, विषयलाई केन्द्रबिन्दु राखेको।
जनताले यो कुरा विश्वास गर्दैन नारायण काजीजी, किनभने आजको दिनमा माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ आजको दिनमा अहिलेको अवस्थाको कुरा गर्ने हो भने आज हामी तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँ यो सरकारको विपक्षमा हुनुहुन्छ, तपाईँको प्रतिक्रिया बाहिर आइसकेको छ नारायण काजीजी। तपाईँले जनतालाई ढाँट्नु हुँदैन, तपाईँले झुटो कुरा बोल्नु हुँदैन, किनभने तपाईँ केपी शर्मा ओलीको विकल्प खोज्नको लागि बैठकमा सहभागी भइसक्नु भएको छ।
होइन, मैले भनेको छैन। मैले कहाँ भने, म जहिले पनि म एउटै पक्षमा छु। म जहिले पनि कि मैले जे देख्छु त्यो कुरा बोल्छु, होइन? हाम्रो पार्टीको औपचारिक निर्णयमा तपाईँलाई बुदागत रूपमा अघि भनि नै सकेँ, त्यसकै पक्षमा म पनि छु। तर यो सरकारको विकल्प खोज्ने, अर्को सरकार बनाउने निर्णय पार्टीले गरिसक्यो। अझ हाम्रै पार्टीको नेतृत्वमा बहुमतीय सरकार बनाउने निर्णय गरिसक्यो भन्ने कुरा सत्य होइन।
तपाईँले बहुमतीय सरकार बनाउनुहुन्न त आजको दिनमा?
अहिले हाम्रो एजेन्डा त्यो होइन। हाम्रो एजेन्डा चाहिँ अहिले
यदि समय र परिस्थिति त्यतातिर गयो भने तपाईँहरू के गर्नुहुन्छ? माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुहुन्छ भन्नुहोस् त मलाई।
त काल्पनिक कुरा भयो नि त्यो, होइन?
होइन, कसरी काल्पनिक कुरा हुन्छ? राजनीतिमा तपाईँलाई थाहा छ असम्भव भन्ने कुरा केही छ नारायण?
प्रधानमन्त्री मात्रै बन्नु थियो भने त हामी पहिल्यै बनिहाल्थ्यौँ, काङ्ग्रेसले समर्थन गरेकै थियो।
मैले आजको कुरा गरेको, अहिलेको परिस्थितिको कुरा गरेको।
प्रधानमन्त्री नै बन्ने, हाम्रो नेतृत्वमा सरकार बनाउने मात्रै हामी कुरालाई केन्द्रबिन्दुमा राख्दैनौँ। त्यस कारण एजेन्डा के हुन्छ, पहिलो कुरा त एमालेसँग हामी कुरा गर्छौँ, होइन?
एमालेसँग तपाईँहरूको कुरा मिलेन भने के गर्नुहुन्छ त्यतिखेरको विकल्प?
ए भनेन भन्ने कुरा नगर्नु न, मिल्न कोसिस गर्न पर्यो नि।
होइन, एमालेसँग यसपटक तपाईँहरूको कुरा मिलेन भने के गर्नुहुन्छ?
मिलेन भने के गर्नुहुन्छ भन्ने प्रश्न अहिले किन चाहियो? पहिला त छलफल पो गर्नु पर्यो। हामी त एमाले वा काङ्ग्रेस भनिरहेका छैनौँ, एमालेसँग कुरा गर्ने, काङ्ग्रेससँग कुरा गर्ने। समय कम छ, यी राष्ट्रिय महत्त्वका चारवटा कामहरू गर्नु छ।
जसको समर्थनमा प्रधानमन्त्री बन्न पाइन्छ त्यतैतिर लाग्ने होइन माओवादी केन्द्र आजको दिनमा, होइन?
त्यसो भए त पहिले गरिसकिएको थियो। त्यसो भए त यो तपाईँको कुरा त यो कसैले बताउँदैन कुरा बुझ्नु त।
त्यतिखेर तपाईँले सक्नु भएन, चाहनु भएन, होइन, जनताले पत्याउँछन्।
किनभने नेपाली
नारायण काजीजी, अब तपाईँहरूको ध्यान भनेको प्रधानमन्त्रीको कुर्सीमा गइसकेको छ।
काङ्ग्रेसले त हामीलाई प्रधानमन्त्रीमा समर्थन गरि नै सकेको थियो बाबा। त्यो त काङ्ग्रेसले त होइन भनेको छैन नि, हो हामीले समर्थन गरिसकेका थियो भनेको छ नि उसले त। त्यस कारणले प्रधानमन्त्री मात्रै बन्ने भए त हामी बनिसक्थ्यौँ होइन।
फेरि पनि त कङ्ग्रेसले तपाईँहरूलाई छ नि समर्थन गर्ने भयो भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त। अब
अहिले हाम्रो त्यो कुरा चाहिँ बहुमतीय सरकारमा काङ्ग्रेसले चाहिँ समर्थन गर्यो भने अब प्रधानमन्त्री हुन्छौँ भने हामीले तयारी गरेका छैनौँ। हामीले तयारी के गरेका छौँ भने एमालेसँग 9 बुँदे सम्झौताको क्रियान्वयनको समीक्षा गर्छौँ गम्भीरतापूर्वक। एमालेसँग हामी चाहिँ यो 9 बुँदे सम्झौता सँगसँगै भएका आपसी समझदार र विश्वासको आधारमा कसरी अगाडि बढ्ने भन्ने कुरा गर्छौँ र हामी काङ्ग्रेसमा पनि कुरा गर्छौँ। देशको यो परिस्थितिमा हाम्रो प्राथमिक कार्यभारहरू के हुन्, हाम्रो कार्यसूची के हुन्, त्यसमा कसरी मिलेर जाने, प्रतिस्पर्धा पछाडि चाहिँ संविधान क्रियान्वयनको प्रक्रियामा चुनावमा गइसकेपछि आउने परिणामपछि हामी जाउँला आफ्नो नीति लागू गरेर।
10 महिना भइसक्यो केपी शर्मा ओली प्रधानमन्त्री भएको, तर उहाँले केही गर्न सक्नु भएन यी मुद्दामा। अनि के गर्नुहुन्छ तपाईँहरू? ठुल्ठुलो हेरेर बस्नुहुन्छ?
त्यसै कारणले त हामी गम्भीरतापूर्वक कुरा गर्दैछौँ। पहिलो चरण हामीले हेऱ्यौँ, त्यसपछि अर्को सम्झौता गऱ्यौँ, अब त गर्नै पर्छ भनेर ठोस। त्यसपछि पनि केही काम भएको छ, केही काम भएको छैन, त्यसलाई लिएर हामी गम्भीरतापूर्वक कुरा गर्दैछौँ। त्यस कारणले यो प्रतिक्रियात्मक ढङ्गले कुनै कदम हामी चाल्दैनौँ। अर्काले भनिदिएर, अर्काले उकस्दिएर होइन, अर्का कसैलाई फाइदा पुग्ने गरेर हामी गर्दैनौँ।
तर भित्रभित्रै खिचडी पाकिसकेको छ नारायण काजी श्रेष्ठजी, मलाई पनि थाहा छ। कृष्णबहादुर महरा र वर्षमान पुनले भनिसक्नु भएको छ एमालेसँगको सम्बन्ध अब टुट्यो भनेर।
पाके अलिअलि अलिअलि चाहिँ त्यो खिचडीको स्वाद तपाईँ कहाँ आइपुगेको छ क्या? खिचडी त मलाई थाहै छैन, त्यो खिचडीको स्वाद तपाईँ कहाँ आइपुगेको छ क्या?
तपाईँलाई आइरहेछ नि, तपाईँ सबै सूचना भएको नेता हो नि आजको दिनमा, तपाईँलाई हरेक ठाउँबाट हरेक कोणबाट सूचना आउँछ नारायण काजीजी।
मलाई त के आउँदैन, म त एकदम प्रष्ट, मलाई त छैन त्यस्तो।
छैन? उसो भए अहिले प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्न हाम्रो देशमा?
किन नबन्ने?
अनि
राष्ट्रिय सहमतिको सरकार बनाउने स्थिति भयो भने बा होइन, राष्ट्रिय सहमतिको सरकारलाई नेतृत्व गर्नको निम्ति एउटा उपयुक्त वातावरण सिर्जना गर्न पनि त्यसो गर्नुपर्ने स्थिति आयो भने पनि हुनसक्छ। तर अहिले हामी भनिराखेका छौँ नि, कसरी हुन्छ चाहिँ सरकार फाल्ने र अनि प्रधानमन्त्री चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई बनाउने वा हाम्रो नेतृत्वमा सरकार बनाउने भन्ने ध्यान दियाउनमा हामी छैनौँ।
उसो भद्र सहमति भएको हो कि आज भन्नुहोस् तपाईँ त सिग्नेचर गर्दाखेरि हुनुहुन्थ्यो नि, नौ बुँदे सम्झौता गर्दाखेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने भद्र सहमति भएको हो एमालेसँग?
हाम्रो ध्यान दियाउन चाहिँ एजेन्डामा छ। ए रिजौ, यो भद्र सहमति भने यसरी चर्चा गर्ने विषय हो?
चर्चा भइसकेको छ। माधव कुमार नेपालले भन्नुभएको होइन, झलनाथ खनालले भन्नुभएको होइन, माओवादी केन्द्रसँग भद्र सहमति होइन।
तपाईँहरूको कस्तो हो? तपाईँहरूको त अचम्म छ बा। तपाईँले अर्थ त बुझ्दिन पर्यो नि,
अर्थ मैले बुझेको छु, तपाईँको मुखबाट जनताले सुन्न चाहेका छन् भद्र सहमति भएको हो कि होइन नारायण काजीजी?
कसरी सुन्ने? भद्र सहमतिको बारेमा मैले तपाईँसँग यसरी चर्चा गरेँ भने त त्यो भद्र सहमति नै हुन्न नि। भद्र सहमति भन्ने, भद्र सहमतिलाई सिध्याइदिने
तर तपाईँको पार्टीले हिजो भनेको छ नि त भद्र सहमति एमाले तोड्यो भनेर,
होइन। हामीले त भने होइन औपचारिक रूपमा, कहिले पनि भने होइन।
नेताले भनेका छन्, तपाईँको पार्टीका नेताहरूले भनेका छन् नारायण काजीजी।
होइन, हेर्नुहोस्, एमालेका नेताहरूले भन्नुभएको छ, एमालेका नेताहरूले भनेअनुसार भद्र सहमति भयो भने लागू गर्नुपर्छ भने हो। तर मैले भद्र सहमतिको कुरा गरेर अहिले तपाईँसँग चर्चा गरेर भद्र समितिको ओजलाई, भद्र समिति आफ्नै चाहिँ महत्त्वलाई कम गर्न चाहन्न म। भद्र सहमति भने त लागू गर्ने कुरा हो। त्यस कारणले अहिले चर्चा गरेर गफ गरेर भद्र समिति त भद्र समिति हुन्न, त्यो म त्यतातिर जान्न। तर यति चाहिँ भन्छु कि प्रधानमन्त्री केपी ओलीले र नेकपा एमालेको नेताहरूले सरकारको सन्दर्भमा के सार्वजनिक रूपमै भने हो, भित्र समझदारी गरे मात्रै कुरा होइन कि
भित्र सहमति भएकै हो भद्र सहमति,
त्यतिखेरको एक एक नेकपा माओवादीको नेतृत्वमा सरकार बनाउन समझदार र विश्वासको आधारमा अगाडि बढ्न हामी तयार हुन्छौँ होइन।
एमालेसँगको सम्बन्ध टुट्छ,
त्यो कुनै चाहिँ हामीले गराउन सक्ने कुरा होइन भनेर चाहिँ भने हो।
काङ्ग्रेससँग तपाईँहरू गठबन्धन गर्नुहुन्छ।
काङ्ग्रेससँग गठबन्धनको मुख्य कुरा होइन के, तपाईँ राजनीति एकदम कसको खुट्टा तान्ने कसो के गर्ने मात्रै आनन्द लाग्छ क्या यहाँका मान्छेहरू, अचम्म लाग्छ। कुरो त्यो होइन नि। संविधान घोषणा गरियो, त्यो पनि पुरा छैन। मधेस केन्द्रित दलहरूलाई अहिले चाहिँ बोर्डमा ल्याउन सकिएको छैन, विश्वासमा लिन सकिएको छैन। उहाँहरूलाई कसरी विश्वासमा लिएर पहिलो चरणको संविधान क्रियान्वयनको काम सक्ने मुख्य कुरा यो। दोस्रो कुरा चाहिँ शान्ति प्रक्रियाको दुईटा मुख्य काम सकियो, सेना समायोजनको काम, संविधान निर्माणको काम। तर त्यसपछि बाँकी रहेको तेस्रो काम सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम बाँकी छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम बाँकी छ, त्यो पनि सकौँ। संविधान क्रियान्वयनको प्रक्रियालाई, पहिलो चरणको प्रक्रियालाई सहमतिको आधारमा यो पो मुख्य आवश्यकता त। सरकार कसले नेतृत्व गर्ने, कसले फाल्ने, को मन्त्री हुने, यो के भयो यो देश, खालि त्यो मात्रै कुरा गर्छ।
Thank you so much Narayan Kaji श्रेष्ठजी, जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, नमस्कार।